गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अहिले चाहिँ म स्कुल जान लागिरहेको छु। रेडी भइसकेँ। रेडी भएर यहाँ ब्याग बोकेर बाहिर जान लागेको। अनि है यस्तो भन्दैछ, बाबाले ल्याइदिनु भएको थियो नि मलाई विदेशबाट। राति सुत्ने बेलामा यसरी यो मात्र बालिदियो भने यत्तिकै उज्यालो हुन्छ। अनि त्यति उज्यालो पनि चाहिँदैन क्या मलाई। अनि त्यही यो ठिक्क छ, अलिअलि भयो भने उज्यालो हुन्छ, त्यसैले यो ठिक छ। अनि यहाँ क्याप लगाएर जान लागिरहेको छु स्कुल। भिडियो अपलोड गरेको छैन, के भन्छ अरे, राति सेभ गर्नु बिर्सेछ अनि एडिट गरेर सेभ हुँदैछ भिडियो चाहिँ। यहाँ अलिकति कान कोट्याउनु पऱ्यो। यो कान कोट्याउनु देखेपछि त मलाई त कान कोट्याउनु मलाई हाल। अनि त्यसपछि तपाईँहरूले सोचिरहनु भएको, अरे यसलाई जाडो हुँदैन, यसले किन केही लागेन भन्नु त भन्ने मनमा खुल्दुल खुल्दुल भइरहेको होला। किन नलागेको भने मैले यहाँ भित्रबाट लाग्छु नि त, बस आएको जस्तो। ल ल अब जान्छु। अब चाहिँ मेरो जाने बेला भयो। कान कोट्याउनु पऱ्यो हल्का, मजा आउँछ यस्तो कान कोट्याउनु चाहिँ। आज अर्कै बस आउँछ कि यो नयाँ बस किन्यो, त्यसमा त ठाउँै पुग्दैन, सानो छ बस्ने। मम्मी चाहिँ उता मासतिर जानुभयो यो पानीलाई सार्नु। अनि यो चल्लाहरू कस्तो गनाइरहेको छि, त्यहाँ छेउमा जानु सकेको छैन। अहिले मम्मी आएर सारिहाल्नुहुन्छ, सबै बन्द गरिदिनु पऱ्यो। यो चल्लाहरूको छोडेर अरू कोठाको चाहिँ बन्द गरिदिने। अहिले पनि पुरै अँधेरो नै छ, मान्छेहरू कोही छैन, कोही छैन बाहिर। यहाँ यता चाहिँ अङ्कलहरू हुनुहुन्छ, किनकि उहाँहरूको पनि पाडा छ नि त, अनि त्यही सार्नुपर्छ त्यसैले। हिजो यहाँ फाइट भएर यस्तो हाँसुरेको नि, दुईजना फाइट परेको थियो यहाँ हाम्रो घरमा। झ्यालमा चाहिँ, यो झ्यालमा चाहिँ भएको भए नि त्योहरूको म व्यवस्था हुन्थ्यो। यहाँ मम्मीले यस्तो पुरानो चप्पल पनि नयाँ बनाउनु भएको हो, धोएर पुरै जाडो महिनामा लगाउनु ठिक हुन्छ नि त यो। त्यही हो।
हेलो गाइस, म चाहिँ अहिले स्कुल गएर पनि आइसकेँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ बाइक डोर्याउँदै, यहाँ बाइक हेर्नु न, हिजो अस्ति भर्खर ल्याएर आएको पङ्चर भएछ, हावै छैन एउटा पनि। त्यसलाई गएर आज पिटिदिउँ जस्तो पनि लागिरहेको घरिघरि त, यस्तो फायर भइरहेको नि, दिमाग ह्याङ भइसक्यो। बाइक बिग्रेको बिग्रेको, अब गएर थर्काउने त्यहाँ। अहिले चाहिँ बाइक बनाएर हिँडिसकेँ यहाँ, त्यो केही भएको होइन र त्यसलाई पैसा लिन्थ्यो होला, मैले दिँदै दिएन पैसा। अनि त्यहाँ सामान लिन गइरहेको छु अहिले चाहिँ म। साथीको पसलमा सामान लिन आएको छु। साथीको बाउ चाहिँ उतातिर के अरे मिठाई लिन गएको छ। अनि त्यही यता त्यहाँ छ बाइक चाहिँ। अब चाहिँ यहाँ मुख धुनु पऱ्यो, मम्मीले अति नै भन्नुभयो, धुसाहरू नकाटौँ भन्दा राम्रो हुन्छ यति फोहोरी भनेर भन्नुभयो। अब त्यसैले मुख धुने। अब यहाँ फेसवासले गोरो बनाउँछ क्लिक्क। यसरी पहिला भिजाउँ मुख, भिजाउने।
यसरी मजाले दलेर रगडेर
तपाईँको अनुहारै बिग्रिएको छ।
कालो
मैले हिजो मातेर बसेको फेरि खाने
अस्ति उज्यालो थियो अनुहार।
अनुहारै कालो बिग्रिएको
वाह
छोडेको कुरो फेरि खायो भने त
वाह, ए अलिअलि भए नि गह्रो देख्यो।
अहिलेसम्म त तपाईँको अनुहार बिग्रेकै
त्यो खाने पनि यो अम्मल चाल चाल
खाने पनि हो पनि खाने पनि किन ल्याउनु, खाए पनि नखाए पनि
काम आज फ्राइडे जालामा फसेर।
खाए पनि हाम्रो परे बस्छ बाघले जस्तो भएर, हाम्रो परे बुढीले चाहिँ पचाउनु नसक्ने
खपक्क लाएर
होइन, बाघ जस्तो भएर खाएर पचाउनु नसक्ने चाहिँ हाम्रै बुढीले।
अब चाहिँ अच्छा देख्यो मम्मी,
छोडेकै थिएन होला के को
हामीलाई त यति निगार खायो भने पेट पो पोल्छ,
राम्रो देख्यो मम्मी, राम्रो देख्यो।
घाँटीहरू पनि,
भत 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 गरेर पेट पोल्छ,
अच्छा
घाँटीहरू पनि धुव न,
खानु हुँदैन निगार।
धोइसक्यो।
साबुनले खुट्टाहरू पनि धुव न, भोलि धुनु पाउँदैन जाडोले। यो सुरु यस्तरी यहाँ माथि पुऱ्यो अनि यहाँदेखिको धुव त मजा अनुहार चला।
विदेशी त
मान्छेले कसम खान्छ भने मैले कसम खाएको छैन।
त्यो क्रिम लगाउ न भए मेरो त्यो हिजो ल्याइदिएको थियो नि त्यो मान्छे
कुन?
ठुलो
ओके
होइन क्या, त्यो हात खुट्टामा अहिले खुट्टा धोएर साबुनले, अह साबुनले धुव फेरि धुव,
ओके, धुको त लुगा धुने साबुनले धुको, धोइसक्यो अब।
भयो।
धुएकै छैन।
यहाँ साबुनले धुको कस्तो मजाले। मैले यहाँ भिडियो बनाएको छैन गाइजहरू। जालैमा फसेर नाकभित्र पसेर, ए नाक कोट्याएर कपालै छैन। रिग्रेट फिलिङ रिग्रेट। मम्मीको निबिया भन्ने एउटा लोसन छ, त्यो लगाउन गएर। हजुर ओके, मुख हल्का चम्काउ। जालैमा पसेर नाकभित्र पसे, जालैमा फसेर नाकभित्र पसेर मेरो रात दिन गयो नि है। यसरी मुखमा लगाउँ। अच्छा देख्ले कि नै रे? भग्लो ल। जालैमा फसेर नाकभित्र पसेर नखाउँ नखाउँ भने आज फ्राइडे। अब ल कोचिङ जाने टाइम भयो। अब यहाँ लुगा लगाउँछु म, त्यसपछि कोचिङ भाग्छु म। ल अहिले चाहिँ म रेडी पनि भइसकेँ कोचिङ जानुको लागि। मरद फेरि गीत आइहाल्छ। रेडी भइसकेँ। यहाँ चाहिँ ब्यागमा माल सामानहरू, अनि त्यसपछि त्यही हो मम्मीलाई कुर गोरी काली यहाँ छ कि छिपकली। छिपकलीलाई यहाँ म के गर्छु भने छिपकली यहाँ हो, त्यसको भेटेको भए म व्यवस्था हानिदिन्थ्यो। मोबाइलमा एउटा पनि चार्ज रहन्छ, बिहान मम्मीले चार्जमा राखिदिनु भएन छ, त्यही अब चार्जमा राखिदिन्छु ल बाई। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video, bye bye.